नेपाल सरकारका उपसचिव वेद प्रसाद भण्डारीको लोकसेवा अनुभव आजको विषयवस्तु रहनेछ। नमस्कार दर्शकवृन्द, म दिपेन्द्र पौडेल, तपाईँले हेर्दै हुनुहुन्छ लोकसेवा कलेक्सन युट्युब च्यानल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा सरकारी जागिरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै विभिन्न सूचनाहरू, सफलताको अनुभवहरू, अध्ययनयोग्य पठनयोग्य सामग्री प्रस्तुत गरिरहेका छौँ। आजको यस भिडियोमा नेपाल सरकारका उपसचिव वेद प्रसाद भण्डारीको सफलताको कथा तथा लोकसेवा अनुभव प्रस्तुत गर्न गइरहेका छौँ। स्कुलमा म औसत खालको विद्यार्थी थिएँ। घरको काम गर्दै एसएलसी गरेँ, आइए र बिए काम गर्दै पढेँ। रत्न राज्य क्याम्पसबाट स्नातकोत्तर गरेँ। 2067मा म भारतीय बोर्डको पाठ्यक्रम पढाइ हुने राजधानीका प्रतिष्ठित स्कुलहरूमध्ये एक रुपिज इन्टरनेसनल स्कुल तहाचलमा अङ्ग्रेजी शिक्षक थिएँ। बिहान स्नातकोत्तरका विद्यार्थीहरूलाई पढाउने र साँझ रसियन र कोरियन विद्यार्थीहरूलाई पढाउँथेँ। औसत आम्दानी भएको जागिर गर्ने भएकाले मेरो आर्थिक हिसाबले पनि राम्रै थियो, जुन सरकारी जागिरभन्दा कम्ती थिएन। त्यस बेलाका नामी अङ्ग्रेजी विषय विज्ञ र हाल परराष्ट्र सेवातर्फका सहसचिव घनश्याम भण्डारी जस्तै बन्ने मेरो ठुलो सपना थियो। उहाँलाई आजसम्म पनि सबैभन्दा धेरै पछ्याइरहेको छु। शाखा अधिकृतदेखि उपसचिवसम्म नागरिकता र पासपोर्ट लगायतका कागजात बनाउन गए बाहेक सरकारी कार्यालयहरू बारेमा मेरो ज्ञान र अनुभव थिएन। मेरो मनमा सफल र उद्यमशील व्यक्ति बन्ने सपना थियो। 2067 साल तका लोकसेवाले मलाई निकै आकर्षित गर्यो। त्यति बेला मेरा काका र भाइ सरकारी सेवामा प्रवेश गरिसकेका थिए। भाइ 20 वर्षमै सरकारी सेवामा प्रवेश गरेको थियो। शिक्षणका हस्ती काकाको पनि सरकारी सेवामै प्रवेशले मलाई तरङ्गित गर्यो। 2067को अन्त्यदेखि लोकसेवाको परीक्षा तयारी गरी पहिलो पटकमा नै 2068मा मैले शाखा अधिकृत पास गरेँ। त्यसको 5 वर्ष पुग्ने बित्तिकै पहिलो परीक्षामा नै उपसचिवमा पनि सिफारिस भएँ। लोकसेवा आयोगको परीक्षामा मेरो अनुभव यस्तो थियो। लोकसेवाको तयारी सुरु गर्दा पाठ्यक्रम अनुसार नोट बनाएँ। सबैले प्रयोग गरे चाहिँ मैले पनि घोक्ने काम गरेँ, तर कुनै एक आयाम भोगेर अरूको लागि पनि मिल्ने गरी सोधेमा लेख्न सक्ने गरी तयारी गरेँ, ताकि कम समयमा धेरै तयारी गर्न सकियोस् तथा कम विषय स्मरण गरेर तयारी छरितो गर्न सकियोस्। लोकसेवा आयोगको परीक्षामा मेरो अनुभव छरितो नोट बनाएँ। जति बेला मैले लोकसेवा आयोगको परीक्षाको तयारी गरेँ, मैले सबैभन्दा पहिले त पाठ्यक्रम अनुसार नोट बनाएँ। नोट लामो र बोझिलो नभई छरितो र स्मरणयोग्य थियो। सबैले प्रयोग गरे चाहिँ मैले पनि कुनै शीर्षक वा विषयवस्तुको परिभाषा घोक्ने काम गरेँ भने उद्देश्य, महत्त्व, आवश्यकता, असर र प्रभाव, समस्या र समाधानको उपायहरूलाई कुनै एक आयाममा घोकेर अरूको लागि पनि मिल्ने गरी सोधेमा लेख्न सक्ने गरी तयारी गरेँ। मैले उद्देश्य घोकेको भरमा अन्य सबै कुरा मिलाएर लेख्न सक्ने जति जुक्ति पनि लगाएँ, ताकि कम समयमा धेरै तयारी गर्न सकियोस् तथा कम विषय स्मरण गरेर तयारी छरितो गर्न सकियोस्। सबै विषय घोक्न पनि सकिँदैन र यदि घोकेमा परीक्षाको समयमा अलमल हुने, भुल्ने वा मिसिने डर हुन्छ। भाषामा शुद्धता तथा लेखनसिपमा निखारता ल्याउने काम गरेँ। प्राय परीक्षार्थीहरूको तयारी व्यापक तथा सैद्धान्तिक ज्ञानको किरो भए पनि भाषिक अशुद्धता, वाक्य गठन गर्न नसक्ने वा जानेको कुरा मिलाएर लेख्न नजान्ने वा बढी लेख्ने गर्दा फेल भएका ज्वलन्त उदाहरणहरू धेरै छन्। मैले यही विषयमा सुधार गरेँ तथा पढेसँगै लेख्ने विषयमा राम्रै अभ्यास पनि गरेँ। विषयगत परीक्षाको लागि परिचय, पृष्ठभूमि, भूमिका वा निष्कर्ष, परिच्छेदमा तथा अन्य विषय बुलेट वा पोइन्टमा लेख्ने। यसो गर्दा तोकेको समयमा, तोकेको ढाँचामा, तोकेको उत्तर लेख्न सकिन्छ। अन्यथा समय नपुग्ने, बढी समय लाग्ने वा लेखेको तरिका नमिल्ने हुने रहेछ। समय तथा तनाव व्यवस्थापन यसरी गरेँ। जति जाने पनि जानेको कुरा तोकेको समयमा लेख्न सकिएन भने लोकसेवाको परीक्षा पास गर्न सकिँदैन। त्यसैले 5 वा 10 अङ्कको प्रश्नलाई कुल समयले भाग गरी समय छुट्याई फर्म्याट अनुसार लेख्ने अभ्यास परीक्षा पूर्व नै गर्नुपर्छ। यसो गरेमा सबै प्रश्नहरू उत्तिकै अङ्कभार तथा महत्त्वको हुने हुँदा साँच्चीकै परीक्षाको दिनमा समय व्यवस्थापन हुने तथा परीक्षाको दबाव वा तनाव पनि नहुने हुन्छ। घरमा परीक्षा पूर्व यसरी तयार गर्दा आफ्नो कमी कमजोरी आफै थाहा पाउनको लागि मैले पनि मेरो साथी शिरीष उपाध्यायसँग मिलेर लेख्ने र एक अर्काको उत्तर जाँच्ने काम गरेँ। यसले साथीभन्दा आफू कहाँ र कस्तो लेभलमा छु भन्ने पनि थाहा भयो। परिणामस्वरूप शिरीषजी र म सँगै पास पनि भयौँ। स्वास्थ्यको हेरचाह र आनी बानी परिवर्तन गरेँ। हुन त लोकसेवा कतिले लकसेवा हो भन्छन्, तर मैले यसलाई 95% पढेको कुरा दिमागमा लक गरी बाँकी परीक्षा वरिपरि 5%ले लकको पनि साथ हुने भन्छु। नमरी स्वर्ग देखिँदैन भने चाहिँ नपढी लोकसेवा पास भइँदैन। तर लोकसेवा पढ्दा मैले मासु वा बढी चिल्लो पिरो खानेकुरा पनि खाइनँ। मायो क्लिनिकको अनुसन्धान अनुसार मासु खानाले यसलाई पचाउन शरीरलाई 24 देखि 72 घण्टा लाग्ने, पुरुषलाई 33 र महिलालाई 47 घण्टाको औसत अनुसार लाग्नेछ। चिल्लो वा पिरो खाना खानाले पेटमा गडबडी हुने हुँदा यस्तो खानेकुरामा पनि मैले नियन्त्रण गरेँ। साँझ छिटो सुते पनि म बिहानै उठ्ने गर्थेँ, बिहानै उठ्ने गर्थेँ। यसरी बिहानको समयमा पढ्ने वा घोक्ने अनि साँझको समयमा लेख्ने काम गरेँ। कसैको राति ढिलो समयसम्म बस्ने बानी छ भने साँझ वा राति नै पढ्नु पर्दछ र बिहान ढिलोसम्म सुते पनि हुन्छ। तर आफ्नो सानैदेखिको बानीमा अहिले आएर परिवर्तन गर्न खोजियो भने यसले सकारात्मक भन्दा पनि नकारात्मक नतिजा दिन्छ। त्यसैले आफ्नो बानीलाई परिवर्तन गर्नुको साटो सुधार्नु, निखार्नु वा तिखो पार्नु जरुरी छ। कसैले 18 घण्टा पढ्नुपर्छ भनेको भरमा 18 घण्टा न त पढ्न सकिन्छ न त पढेको कुरा दिमागमा बस्छ। त्यसैले मैले मुस्किलले 1 घण्टा पढेँ भने 15 मिनट जतिको ब्रेक लिन्थेँ। अचानक मनमा सरकारी जागिरको भोकको सपना बिउजाउँथ्यो र पुनः 1 घण्टा समर्पणका साथ पढ्ने गर्थेँ। यसो गर्दा पढेको कुरा मनन हुने र स्मरण गरेको विषय लेख्न पनि सकिने हुन्छ। यसबीच मैले सुधारेको बानी भनेको घुमफिर बन्द गर्नु, भेटघाट घटाउनु र फेसबुक लगायतका सामाजिक सञ्जालको प्रयोग नगर्नु पनि हो। सबैको आफ्नै बानी हुन्छ, तर यस्ता कुराहरूबाट 5-6 महिना टाढा हुँदा जीवनभरि फाइदा हुने कुरा मनन गरेर सकेसम्म आफूलाई नियन्त्रण गरेकै राम्रो हुन्छ। अध्ययन गर्ने यस्तो तरिका अवलम्बन गरेँ। साधारण ज्ञान अध्ययन गर्दा घोकेर साध्य छैन। त्यसैले मैले यस्ता विषयहरू धेरै पटक दोहोऱ्याएर पढेँ। साथीसँग सोधेर आफ्नो तयारीमा निखारता ल्याएँ भने घरमा एक्लै पढ्दा उत्तर छोपेर प्रश्न पढी अनुमान गर्ने गरेँ। कति कुराहरू जस्तै दिवस वा मितिमा कथा पनि बनाएँ ताकि परीक्षाको दिनमा मिति वा दिवसको याद नभए पनि कथा याद होस्। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले नेपाल सरकारको उपसचिव वेद प्रसाद भण्डारीको लोकसेवा अनुभव तथा सफलताको कथा प्रस्तुत गर्यौँ। तपाईँलाई वेद प्रसाद भण्डारीलाई के भन्न चाहनुहुन्छ, साथसाथै तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ र हामीले प्रस्तुत गरेका जानकारीहरूमा कुनै त्रुटि वा कमी कमजोरी फेला पार्नु भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँकै विचारलाई आत्मसात गर्दै आगामी दिनमा हामी थप परिमार्जित र परिष्कृत रूपमा आउनेछौँ। आजको यस भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गर्न अघि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।